आजको मेरो भ्लग चाहिँ फेरि डरलाग्दो हुनेवाला छ। म चाहिँ जाँदैछु त्रिपुरेश्वर काठमाडौँको भद्रकाली मन्दिर विथ फ्यामिली। म चाहिँ अहिले मन्दिर आइपुगिसकेँ, अब बाटो काट्नु पर्यो होइन। शहीद गेट आइपुग्यो अहिले चाहिँ। शहीद गेट अगाडि देख्नुहुन्छ है, शहीद गेट। धरहरा पनि अलिकति देख्छ। हामी भित्र मन्दिरतर्फ जाँदैछौँ हामी। डरलाग्दो यहाँ चाहिँ मार्केटिङ भइरहेछ, हात धुनु पर्यो। मन्दिरभित्र कुकुरै कुकुर छ होइन। बाबाहरू कस्तो खतरा छ हौ। किन हौ
हात धुनु पर्यो नि, हात नधुने?
हात धुनुपर्छ? आहा, हात पनि धुनु पर्दो रहेछ। मैले हात पनि धोइसकेँ
ए पूजाहरू आउनुहोस् न। यहाँ त पुग्नु एउटा हातमा, एउटा हातमा।
है। गाह्रो छ हौ मलाई भद्रकाली मन्दिरमा बिहान बिहानै अगाडि।
तपाईँ यहीँ बस्नुहुन्छ होला झोला चाहिँ
भद्रकाली आइसकेपछि अब यहाँ दुईवटा लायन अगाडि के हो यो? भालु हो कि बाघ हो कि के हो? जे पनि भगवान्को घोडा होला यो होइन। र छ यहाँ टक्कसँग। अब हामी मेन मन्दिरमा जान्छौँ। भित्र चाहिँ पुरा नागहरू होइन, माथिबाट चाहिँ नेपालको झन्डा सहित होइन परेवा। यहाँ चाहिँ खुत्रुके उ रहेछ होइन, पैसाहरू सङ्कलन गर्ने। माथि यस्तो रहेछ है। यो चाहिँ के हो? के छ भाइ खबर? ठिक छ? के हो यो? वरिपरि यो है। यसो पूजा गरिसक्यो भद्रकाली मन्दिर आएर पनि होइन। मैले पूजा गरिसकेँ, अरू चाहिँ भित्र गरिरहेछ। भद्रकाली माइकी जय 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 लेखेको छ। जय नै होस् भगवान्को होइन, जयले भगवान् हुनु भगवान् हो। छैन हौ, एक रुपियाँ पनि छैन। हाम्रो चाहिँ पूजा आज सकियो। अब हामी धरहरातर्फ जाँदैछौँ। धरहरा as I can see guys, Dharahara अलिअलि देखिरहेछ है। धरहरा हो, सेतो सेतो देखिरहेछ नि होइन। अब हामी त्यहाँ चढ्ने सम्भवतः मिलेअनुसार गर्छौँ, चढ्छौँ, मिलेन भने के गर्नु है। अहिले हामी चाहिँ यो ठ्याक्कै यो शहीद गेटको अगाडिपट्टि छौँ। अब हामी जान्छौँ। त्यो आउँदा आउँदै यस्तो डेन्जर है, डेन्जर सारा। हामी चाहिँ अगाडि बढ्दैछौँ होइन। यतापट्टि टुनी छ भने हामी शहीद गेटको अगाडिपट्टि छौँ अहिले। हाम्रो सिटिसी मल त्यहाँ पर देख्नुहुन्छ होइन। अहिले हामी बढ्दैछौँ शहीद गेटतिर है। शहीद गेट धरहरा। काठमाडौँमा चाहिँ पोल्युसन बढेको छ होइन, यस्तो धुवाँ धुलो छ है, पुरै तुवालो लगाएर होइन। जति देख्नुपर्ने चिजहरू पनि देखिएको छैन पुरै होइन, तुवालोले छोपेर। हाम्रो धरहरा यहीँ अगाडि छ भने अब हाम्रो इन्ट्रान्स चाहिँ यहाँ हो होइन। तर इन्ट्रान्समा खुलेकै छैन केही पनि। हाम्रो यता चाहिँ अब यो हामी चाहिँ अहिले लक्ष्मी टावर भन्ने ठाउँमा छौँ भने चाहिँ यो चाहिँ सुन्धारा भयो। हाम्रो शहीद गेट त्यता है, हामी अहिले यहाँ छौँ। एकदम हुस्सु लागिरहेछ होइन यो तुवालो धुलो फोहोर मैला। अब चाहिँ हामी धरहरा चढ्न जाँदैछौँ। अनि टिकट काट्नु पर्यो, टिकट काटेर मात्रै छिर्नु पर्यो। अनि अब
पानी छैन।
आयो अब टिकट ल्याउनु त पैसा दिनु पर्दैन। पैसा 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 पैसा। टिकट आयो, टिकट आयो, टिकट आयो।
ए 10 वर्ष यस नानी
ल धरहराभित्र सर हामी पनि पस्यो। जाँठालाई के भन्दो रहेछ यो चाहिँ बवालै बनाएर क्यामेरा चाहिँ बवालै बनाएको है। This is Dharahara, धरहरामा छु म। मसालु भेरैले दुबोमा पानी टक्क है, दुबो हरियाली हुन्छ। यता चाहिँ धारा पनि रहेछ, यहाँ चाहिँ धारा पनि रहेछ। यस्तरी बनाउनु चाहिँ अनेक बनाएको छ है। केपी बाले बनाएको रे। पैसा चाहिँ राम्रै सकेछ केपी बाले मेन्टेनेन्स गरेर। अब हामी धरहरामा चढ्छौँ। धरहरा अब मेरो पालो आइसक्यो धरहरामा चढ्ने। म अब धरहरा चाहिँ मेरो यति माथि छ होइन, धरहरा चाहिँ सारा। म चाहिँ अहिले पुरै ग्लास हाउसमा छु होइन। यहाँ चाहिँ ग्लास हाउस छ, मान्छेहरू बाहिर भिड छ होइन। आज मङ्गलबारको दिन पनि धरहराको लागि। अब मेरो चाहिँ धरहरामा चढ्ने कार्यक्रम सुरु भयो। धरहरामा जाउँ। यता दिदी र विमला पनि होइन चढ्दै हुनुहुन्छ। धरहरामा जाउँ। के ए टिकट
टिकट हौ तैँले चस्मा लौ है मायालु।
अप्रिल 24।
जानुहोस्।
म चाहिँ आइसकेँ धरहरामा। केपी बाले यसरी उद्घाटन गरेको छ धरहरामा।
सो हामी चाहिँ धरहरा चढ्दा चढ्दै चाहिँ होइन, धरहरा कसरी चाहिँ बनिएको रहेछ भनेर चाहिँ केबी बाले यसरी बनाएको थिएछ है। धरहरा चाहिँ टक्क इन्जिनियरहरू होइन धेरै दुःख गरेर हार्ड स्ट्रगलहरू गरेको रहेछ, रात दिन नभनिकन होइन, ठुलो ठुलो मेसिनहरू प्रयोग गरेर चाहिँ यसरी बनाउँदै स्टेप बाई स्टेप बनाउँदै गएको रहेछ। जे भए पनि देशको लागि बनाएको एउटा टावर भए त्यतिलाई पनि सेलेक्ट गर्नुपर्छ हामीले होइन। केबी बालाई यतिको पनि धेरै अब बनाएकै हो होइन।
8मा पुग्यो, 9मा, 10, यहाँ 11, 12, 13, 14, 15, 16, 17, 18,
छैन होला। ए हो। सास फेर्ने ठाउँ पनि।
19, 20,
ओहो
20मा पुग्यो हामी। कस्तो छ त बाहिर? 20 तला माथिबाट कस्तो देखिन्छ त बाहिर? काठमाडौँ त काचा किचिक्क परेको देखिन्छ क्या 20 तला माथिबाट त।
अरे तर सब हुस्सी लाएर बिग्रिएको रहेछ नि हौ काठमाडौँ। बाहिरी भ्यू चाहिँ देख्न सकिएन,
फुल चोरेर लिएर अलिअलि मात्रै।
तल त्यस्तो रहेछ। अब एक राउन्ड हान्नु पऱ्यो नि त धरहराको कस्तो रहेछ धरहरा। भुइँचालो पनि लड्दैन यो, स्प्रिङवाला बनाएको होला नि त अहिले त। धरहरा चाहिँ एक खन पो मार्दैछु म। Dharahara, it is Dharahara, it is Dharahara, Dharahara, बिस्तले बिस्तले धरहरा।
यता चाहिँ गाडी देखेन हिँडेको र नि।
कस्तो छ धरहरा? 200 रुपियाँ तिरेर चढियो।
यता चाहिँ मजाले देखिँदो रहेछ।
म चाहिँ अहिले यो धरहरा चाहिँ पुरानो धरहरा हो। यहाँ चाहिँ हाम्रो लगभग सयौँ मान्छेहरूको मृत्यु भएको थियो यो धरहरामा चाहिँ। यो धरहरा लडेर चाहिँ यो चाहिँ 9 तले धरहरा थियो भने अहिले भनेको चाहिँ यसको डबल 20-22 तले धरहरा छ है। हामी चढेर पनि आइसक्यो। यो धरहराबाट चाहिँ लगभग सयौँजनाले ज्यान गुमाउनु भएको थियो। उहाँहरूको लागि एकचोटि हार्दिक श्रद्धाञ्जली होइन। पहिलेको धरहरा चाहिँ यस्तो थिएछ, सानो सानो पाल थिएछ, यो पनि सानो थिएछ अलिक गोलाइ पनि। यसको यो अहिलेको यो यता राखेको फाउन्ड जत्रो चाहिँ अहिलेको धरहरा छ भने यो चाहिँ भत्किँदाखेरि पनि लगभग 2072 सालको भूकम्पले चाहिँ पुरा क्षति दसनस गराएको थियो र मान्छे पनि धेरैजनाले यहाँबाट स्वर्गरोहण हुनुभयो होइन, मर्नुभयो। यसरी बार्लाङ्गै यहीँ भाँचिएर पल्टेको थियो भने अहिले चाहिँ नयाँ यत्रो ठुलो धरहरा बनिएको छ, केपी बाले बनाएको। केपी बालाई पनि धेरै धेरै धन्यवाद होइन, यति राम्रो यति ठुलो धरहरा बनाइदिनु भयो। यसलाई पनि संरक्षण गरेर राखिदिनु भएको रहेछ। यो फेरि ताकि पानीले नभिजोस् नढलोस् भनेर यो जस्ताको तस्तै यो हजारौँ वर्ष पनि देख्न सकियो नि त यसलाई। यो त एउटा हाम्रो इतिहास हो नि त, इतिहासलाई नि यहाँ चाहिँ जगेर्ना गरेर राखेको रहेछ केपी बाले होइन। यो चाहिँ एकदम राम्रो लाग्यो। टक्क वरिपरि फाउन्ट छ होइन, अनि साइड साइडमा टक्क फुलहरू रोपिदिएको छ सर। नेपालको झन्डा फरफर फरफर फर गरेर फरफराइरहेको छ यहाँ होइन। तर यहाँ एउटा ठुलो झन्डा पनि राख्नु पऱ्यो क्या। यता पार्कहरू धेरै पार्कहरू छ होइन।